2082 को अवसरमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई श्री भैरव वाहन गुल्मको सैनिक डग कला प्रदर्शन स्थलमा हार्दिक स्वागत गर्दछौँ। सेवा अस्माकं धर्म आदर्श वाक्य भएको यस गुल्म विक्रम सम्वत 1940 साल पौष 7 गते श्री पृथ्वी वीर विक्रम शाहको कार्यकालमा म्युल प्याटीको नाममा स्थापना भई मिति 2060 1 महिना 8 गते श्री भैरव वाहन गुल्मको नाममा नामाकरण भएको हो। लाइन युनिटको रूपमा रहेको यस भैरव वाहन साथ डग बल्टी, डग ह्यान्डलर प्युट जानुका बुढाथोकीका साथ डग पिङ्की, डग ह्यान्डलर सिपाही होमबहादुर मगरका साथ डग क्यास्पर, डग ह्यान्डलर प्युट लुकबहादुर मल्लका साथ डग केली रहेको छ। अहिले सहभागी डगहरूबाट कमलको फुलको आकृति बनिरहेको छ। बाहिरी डगहरू बेन्ड पोजिसनमा गएको छ भने बीचको डग अगाडि दर्शन वा सलाम गरिरहेको छ। अब सहभागी डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले गर्ने एक्सनलाई डगहरूले हुबहु अनुसरण गर्नेछन्। त्यसैगरी अब हातको इसाराद्वारा आज्ञाकारी प्रशिक्षण तालिम सुरु हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले दिएको हातको इसारा अनुसार डगहरूले काम गर्नेछन्। डग र ह्यान्डलरको सम्बन्ध अति नै आत्मीय हुन्छ। डग एक वफादार र आफ्नो ह्यान्डलरप्रति झुकाव भएको जनावर हो।
ह्यान्डलर घाइते भएको इसारा दिँदै अरूसँग सहयोगको माग गरी ह्यान्डलरको निगरानी गरिरहेको छ। सोही स्थानमा डग केलीले उपचार सामग्रीहरू ह्यान्डलर घाइते भएको ठाउँसम्म पुर्याई घाइतेको मद्दत गरिरहेको छ। अबको क्रममा स्वच्छ वातावरणको महत्त्व झल्काउने उद्देश्यले जथाभावी फोहोर गर्नु हुँदैन भन्ने सन्देशका साथ डग केलीद्वारा प्रदर्शन हुन गइरहेको छ। विभिन्न सैनिक गतिविधि तथा प्रकोपको दौरान आइपर्ने बाधाहरूलाई सजिलैसँग पार गर्नको लागि डगहरूलाई बाधा पार अभ्यास गराउने गरिन्छ। अब लेब्राडोर र ककर स्पाइनल जातका डगहरूबाट बाधा पार कलाको प्रदर्शन हुन गइरहेको छ।